मा स्वागत छ। आज वीरगंज महानगरपालिका वार्ड नम्बर 9 बाट जवाहर प्रसाद गुप्ताजी हुनुहुन्छ। विशेष गरेर उहाँले शिक्षा, स्वास्थ्य, रोजगारमा के कस्ता किसिमका योजना र एजेन्डाहरू अब वर्तमान अवस्थामा चाहिँ लिएर अगाडि बढ्नुहुन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। स्वागत छ जवाहर प्रसाद गुप्ता सर।
धन्यवाद कमल कटवालजी।
वर्तमान अवस्थामा विशेष गरेर शिक्षा, स्वास्थ्य, रोजगारका लागि जवाहर प्रसाद गुप्ताज्यूले कस्ता किसिमका योजना, एजेन्डा वार्ड नम्बर 9, वीरगंज महानगरपालिका वार्ड नम्बर 9 मा चाहिँ अबका वर्तमान अवस्थामा क्रान्तिकारी विकासका धारणा, योजनाहरू र एजेन्डाहरू सत्य तथ्य कुरा बुझ्न र जान्न चाहन्छन् कि अब जवाहर प्रसाद गुप्ताले कस्तो किसिमको एजेन्डा लिएर चाहिँ वार्ड नम्बर 9लाई सिटी मार्केट र समृद्ध वार्ड बनाउनुहुन्छ सर?
सबभन्दा पहिले त तपाईँलाई चाहिँ यो तपाईँको न्युज 99 तपाईँको np.com लाई धन्यवाद दिन चाहन्छु। तपाईँ आज चाहिँ हामीहरूको वीरगञ्ज महानगरपालिकामा वार्ड नम्बर 9 मा तपाईँलाई स्वागत छ। र तपाईँले जुन चाहिँ कुरा राख्नुभयो कि विकासको लागि, हामीहरू मेन उद्देश्य नै हामीहरूको चाहिँ के छ भन्दाखेरि विकास गर्ने हो। र आज मूलभूत हामीहरूको वार्डको सबभन्दा पहिला जनतालाई चाहिएको सरसफाई अनि स्वास्थ्यको अनि बिजुली बत्ती, त्यसपछि तपाईँको बाटोघाटो, नालाहरू यी चाहिँ नै चाहिएको हो। र त्यसपछि शिक्षा पनि, शिक्षा साथै शिक्षाको पनि चाहिँ हामीहरूको वार्डमा चाहिँ तपाईँको बोर्डिङ स्कुलहरू पनि छ, सरकारी स्कुल पनि छ, नेपाल रेलवे मावि पनि हामीहरूकै वार्डमा पर्छ। तसर्थ हामीहरूले सबभन्दा सर्वप्रथम स्वास्थ्यको लागि हामीहरू धेरै चिन्तित छौँ, किनभने जब यो पानीको समयमा अहिले मौका छ, पानीको समयमा नालाहरू उफानमा आउँछन्, ड्रेनहरू भर्छन्, मानिसहरू डुबानमा पर्छन्। त्यसको लागि नगरपालिकासँग कोअर्डिनेसन गरेर हामीहरू ड्रेन साफ गराउने तपाईँ आज हामीहरूको यो योजना चलिराखेको छ। मेरो वार्ड चाहिँ यो इन्डियन एम्बेसी, भारतीय दूतावासदेखि लिएर माईस्थान चौकसम्म गीता मन्दिर सबै हामीहरूकै मेरो चाहिँ क्षेत्र पर्छ। तसर्थ त्यहाँका केही व्यक्तिहरू चाहिँ हामीहरूको डुबानमा पर्छन्। त्यसको लागि हामीहरूले ड्रेन जसरी पनि हामीहरूले चारैतिर एक्सकाभेटर लगाएर साफसुथरा गराउने हामीहरूले अहिले अभियानमा हामीहरू जुटिराखेका छौँ। हाम्रा मेयर पनि जुन चाहिँ राजेशमान जित्नु भएको छ, उहाँ पनि यङ नै हुनुहुन्छ। तसर्थ उहाँको पनि मुख्य धारणा चाहिँ सरसफाइलाई उहाँले बढी ध्यान दिइराख्नुपर्छ।
जस्तो स्वास्थ्यका लागि के?
स्वास्थ्यको लागि पनि हामीहरूको जस्तै अब जनस्वास्थ्य यहाँ वीरगञ्ज नारायणी हस्पिटलद्वारा पनि हामीहरूको वार्डमा चाहिँ स्वास्थ्य चौकी हामीहरूको छ। त्यसमा तपाईँको भ्याक्सिन सबभन्दा पहिले त हामीहरू जनतालाई चाहिँ कोरोना मुक्त बनाउनको लागि कोभिड-19को अहिले चाहिँ हामीहरूले चाहिँ तपाईँको 6 दिन जति अभियान हामीहरू चलाएँ। त्यो भ्याक्सिन हामीहरू बुस्टर डोज लगाए हामीहरूले। हिजोसम्म चल्यो तपाईँको बुस्टर डोज चाहिँ। तसर्थ हामीहरू ठाउँ ठाउँमा गीता मन्दिरमा हामीहरू एक दिन राखे, स्काउटमा राखे, हामीहरू रेलवे माविमा लगाए हामीहरूले, अनि समितिमा पनि राखे। त हामीहरू चाहिँ जनतालाई जसरी पनि हामीहरूले अहिले त्यहाँ अहेब हुनुहुन्छ, अहेबले पनि हामीहरू निर्देशन छ, म पनि त्यहाँ जान्छु, हेर्छु जनताको लागि के छ राहतको सामग्रीहरू। त्यहाँ हस्पिटलबाट जुन अहिले पिटोहरू पनि बच्चाहरूको लागि आएको छ, त्यो पनि वितरण हामीहरूले गरिराखेको छौँ, गराइराखेको छौँ। अनि बालबच्चाको लागि त्यहाँनिर स्वास्थ्यको पनि हामीहरू चेक जाँच सब तपाईँ जित्न बित्तिकै मैले चाहिँ दुईटा चिज हामीहरू मैले चाहिँ त्यहाँनिर आफ्नो सबै जनताको सम्मुखमा मैले दुईटा कुरा राखेको थिएँ एजेन्डामा। पहिले त सुत्केरीलाई 5000 रुपियाँ वार्डबाट चाहिँ प्रत्येक सुत्केरीलाई दिन्छु भनिकन मैले चाहिँ एजेन्डामा राखेँ। दोस्रो चाहिँ यो वार्डमा सीसी क्यामेरा पुरा जडान गरिदिने, किनभने वार्डमा चाहिँ हामीहरूको जनता चाहिँ ढुक्क होस्, अनि कहाँ के भइराखेको छ, मोटरसाइकल चोरी हुने, यताउति हुने, यसमै त्यसमै खाने, अलिकति हामीहरूको यहाँ तपाईँको यहाँ सिडिओ अफिस पनि हामीहरूकै वार्डमा पर्ने भएको हुनाले हामीहरू चाहिँ त्यसमा चिन्तित।
बढी चाहिँ हामी त्यसमा छौँ।
जस्तो विशेष गरेर गरिब दुखी सुकुम्बासीका लागि चाहिँ के कस्ता योजना र एजेन्डा छन् जवाहर प्रसाद गुप्ता?
हामीहरूको अब अनि हामीहरू सुकुम्बासीको लागि के छ भन्दाखेरि सुकुम्बासी त हामीहरूको वार्डमा छैन, तर पनि गरिब त केही गरिब निमुखा व्यक्तिहरू छन्। उहाँहरूको लागि हामीहरूले टाइम टाइममा अब जस्तै उहाँहरूलाई सुविधाको लागि अब जनतालाई जस्तै लेडिजको लागि प्रोग्राम हामीहरू ब्युटिसियनदेखि लिएर सिलाइ बुनाइ कार्यक्रम हामीहरू अब अहिले भर्खरै हामीहरू अहिले राख्दैछु बजेटमा। त सिलाइ बुनाइको लागि अनि तपाईँको ब्युटिसियनको लागि पनि, खेलकुदको लागि पनि हामीहरू खेलकुद पनि हामीहरूको युवा स्पोर्ट क्लब पनि हामीहरूको वार्डमा छ। खेलाडीहरू पनि यहाँबाट धेरै काठमाडौँहरू पनि जान्छन्, उहाँहरूको लागि पनि हामीहरू व्यवस्था मिलाएर बजेटमा राख्छौँ हामीहरूले।
र विशेष गरेर जवाहर प्रसाद गुप्ता चौक वीरगंज महानगरपालिका वार्ड नं. 9बाट चाहिँ अब वर्तमान अवस्थाको यो वैशाख 30 को चुनावमा चाहिँ जनताले चाहिँ जस्तो विभिन्न दलका उम्मेद्वारहरू थिए, स्वतन्त्र पनि थिए, तर जवाहर प्रसाद गुप्तालाई नै जनताले भोट दिएर किन जिताए र ती जनताहरूले अबका दिनमा तपाईँ के दिन चाहनुहुन्छ? सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। जवाहर प्रसाद गुप्ताले अबको 5 वर्षको कार्यकालमा जनतालाई चाहिँ के दिनुहुन्छ? जनताले एउटा भरोसा विश्वास गरेर भोट दिनुभयो भने अब तपाईँले उहाँहरूलाई के दिनुहुन्छ?
मैले चाहिँ सबभन्दा ठुलो उहाँहरूलाई मैले विश्वास दिलाएको थिएँ जनताहरूलाई कि म जितेको खण्डमा तपाईँहरूले पहिलेको वार्डभन्दा धेरै राम्रो गरेर तपाईँहरूलाई चारैतिरबाट चाहिँ मतलब कि तपाईँहरूलाई विश्वास दिलाउँछु कि जति पनि मैले काम चाहिँ तपाईँहरूको लागि म न भ्रष्टाचारी गर्छु न गर्न दिन्छु। आफ्नो समितिमा पनि तपाईँ सबै जान बित्तिकै म कर्मचारीलाई हिदायत गर्छु, जुन दिन पनि भ्रष्टाचारी मैले देख्छु त्यही दिन तपाईँहरूलाई चाहिँ यहाँबाट धपाइदिन्छु। र काम चाहिँ जति पनि म गर्छु तपाईँहरूलाई सबलाई समेटेर जनतालाई राहत पुग्ने काम, जुन पनि विकासको काम, बाटोघाटो चाहिँ नाला पानी जे पनि म चाहिँ तपाईँहरूको लागि गर्छु। जति पनि बाहिरबाट बजेट ल्याएर पनि चाहे त्यो सभासदको कोषबाट होस्, बाहिरबाट कोष होस्, आफ्नो कोषबाट जति सक्दो तपाईँहरूलाई यो वार्डलाई विकासको बाटोमा लिएर जान्छु। र भोलिको दिनमा पनि म यस्तो वार्डलाई बनाइदिन्छु कि एउटा नौलोको रूपमा कि भोलि जनताहरूले चाहिँ यो जवाहर प्रसाद गुप्तालाई नै खोजुन् भनिकन मेरो धारणा यही छ। र भोलि पनि यसै विचारमा चाहिँ एउटा इमान्दारी सबभन्दा ठुलो कुरो, किनभने मलाई चाहिँ मैले जनतालाई पनि वचन दिएको छु कि म इमान्दारीपूर्वक म चाहिँ सेवा गर्छु तपाईँहरूको म सेवक हुँ, म कुनै तपाईँहरू मेरो मालिक हुनुहुन्छ, म सेवा गर्छु तपाईँहरूको। त्यसको लागि नै मैले भोट मागेको, सेवाको बापत नै उहाँहरूले मलाई भोट दिनुभएको छ। किनभने हामीहरू एउटा सुरु बच्चादेखि नै मैले राजनीति गर्दै आएको छु, जेल पनि भोगेको छु। म नेपाली काङ्ग्रेसको पुरानो, धेरै पुरानो एउटा 2028 सालदेखि नै मैले चाहिँ सङ्घर्ष गर्दै यहाँसम्म पुगेको छु। अब अगाडिको दिनमा पनि म आफ्नो यहाँ चाहिँ ठाकुरामा बहुमुखी क्याम्पसमा पनि म युनियनको चुनाव पनि लडेर जितेका थिएँ। 2054 सालमा यहाँ वडा सदस्य पनि लडेर जितेका थिएँ। जनताले मलाई विश्वास यसपालि गर्यो, राम्रोसँग मलाई चाहिँ भोटले जितायो। त्यसको लागि जनतालाई पनि म वार्ड नम्बर 9 को जनतालाई धेरै धेरै धन्यवाद दिन्छु र उहाँहरूको आशा विश्वासले म कहिले पनि उहाँ घात पुर्याउने काम गर्दिनँ।